रूपमा आज हामीले यस कार्यक्रमलाई लिएका छौँ, जसको नाम रहेको छ सर्जकका सृजनाहरू। आज हामी उनै साहित्यकारहरूलाई, उनै महान कविहरूलाई हामीले सुन्नेछौँ जसको सिर्जनाद्वारा नेपाली साहित्य र कला अत्यन्तै फाटिलो र उर्वर बनेको छ र हामी पछिको अनुपुस्ताका कविहरूलाई समेत उहाँहरूको रचनाले बाटो देखाउने काम गरेको छ। उहाँहरूको सम्मानको खातिर आयोजित यस कार्यक्रममा पाल्नुहुने तपाईँ समस्त महानुभावहरूमा म हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। यस संस्थाका अध्यक्ष डाक्टर धनप्रसाद सुवेदीज्यूलाई म त्यसमा आमन्त्रण गर्दछु। विशेष अतिथि हुनुहुन्छ पूर्व माननीय सभासद, हाम्रा संविधान सभाका पूर्व माननीय सविता कार्कीज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसपछि म कविहरूलाई क्रमशः बोलाउन चाहन्छु। हामीले आज उहाँको त्यो के अरे जन्ममितिको आधारमा यहाँ हामी बिचमा छलफल भयो। हामीले जन्ममितिको आधारमा नै उहाँहरूलाई हामीले जसराज किराँतीज्यूलाई म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। आदरणीय कवि जसराज किराँतीज्यू। जसराज किराँती 2002 सालमा खोटाङको बुइपामा जन्मनु भएको। उहाँले उज्यालो खोज्ने आँखाहरू, जसराज किराँतीका कविता र जसराज किराँतीका प्रतिनिधि कविता गरी तीनवटा कविता कृति, अत्यन्तै उत्कृष्ट कविता कृति नेपाली साहित्यलाई उपहार स्वरूप दिनुभएको छ। जुन कविताहरूले नेपाली आधुनिक गद्य कवितामा कविताको त्यसको आकाशलाई फैलाउने काम गरेको छ। उहाँ जसराज किराँती हाम्रो मञ्चासीन भइसक्नुभयो। त्यसपछि म बोलाउनेछु बलराम पोखरेलज्यू। 2002 सालमा थापा खोटाङमा जन्मनुभएका आदरणीय कवि बलराम पोखरेलज्यूलाई म जसमा हार्दिक आमन्त्रण गर्दछु। बादलभित्रका ताराहरू प्रकाशित कृति हो उहाँको। उहाँको कविताले पनि हामीलाई कविता साहित्यमा लाग्नलाई प्रेरित गरेको छ। मदन राई लामाखुले, म उहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँ 2006 सालमा लामाखु खोटाङमा जन्माउनुभएका कवि हो। घाइते आकाश र सप्तकोशी कविता सङ्ग्रह, त्यसै गरी नबिर्सिएका सम्झनाहरू संस्मरण सङ्ग्रह उहाँले हामीलाई उपहार स्वरूप दिनुभएको छ। त्यसै गरी राधेश्याम भट्टराईलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। आदरणीय कवि 2006 सालमा, आज 6 सालमा जन्माउनुभएका कविहरू धेरै हुनुहुन्छ हामी माझ, यो एकदमै गौरव लाग्दो कुरा हो, संयोग पनि हो। 2006 सालमा लालीटाँडा खोटाङमा जन्माउनुभएका राधेश्याम भट्टराईज्यूको कृति हलेसी तीर्थकाव्य, 60 थुङ्गा फुल मुक्तक सङ्ग्रह, मेरो देश मेरै सपना तथा नयाँ पसल कविता सङ्ग्रह हामीले प्राप्त गरिसकेको महत्त्वपूर्ण कविता कृतिहरू हो। प्रशासनिक तथा सामाजिक क्षेत्रमा पनि उहाँको महत्त्वपूर्ण योगदान छ। त्यसै गरी भक्त श्रेष्ठ 2006 सालमा खोटाङ बुइपामा जन्माउनु भएका कविलाई म आदरणीय कविलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। भक्त श्रेष्ठ। विश्वश्रेष्ठ 2006 सालमै खोटाङ बुइपामै जन्माउनु भएका आदरणीय कवि उहाँलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। विश्वश्रेष्ठ दाजु। आज दुईटा संयोग के छ भने एउटा चाहिँ 2006 सालमा जन्मनुभएका कविहरू हामी आज हुनुहुन्छ धेरै कविहरू, दोस्रो खोटाङको बुइपामा जन्माउनुभएका कविहरू हामीसँग धेरै हुनुहुन्छ। यो हाम्रो लागि अत्यन्त मिठो संयोग हो। त्यसै गरी धनराज राई 2006 सालमै खोटाङ बुइपामा जन्माउनुभएका अर्का कवि आदरणीय कवि धनराज राईज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँको सुस्केराभित्र अलिकति गाउँको मुस्कान, अत्यन्तै सुन्दर कविता सुस्केराभित्र गाउँको मुस्कान उहाँको कविता सङ्ग्रह हामीले पाएका छौँ। उहाँको गायन कला सङ्गीतमा पनि त्यत्तिकै दखल छ, योगदान छ। सुभद्र राई 2006 सालमै खोटाङ बुइपामा जन्मनुभएका अर्का कवि, उहाँलाई म मञ्चमा पाल्न हार्दिक आमन्त्रण गर्दछु।
साहित्य, शिक्षण तथा समाज सेवामा उहाँको विशेष योगदान रहेको छ। डाक्टर विष्णु राई, गर्व गर्न लायक अर्को कवि, आदरणीय कवि, उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। 2013 साल खोटाङको चिप्रीमा जन्मनुभएका डाक्टर विष्णु राई, जसको कृतिहरू रहेको छ माला, पर पर र अटोग्राफ, सुन्दर कथा सङ्ग्रहहरू, त्यसै गरी मान्छे, कारागारभित्रको जुग, खियामाको निलो आकाश जस्ता उत्कृष्ट कविता कृतिहरू हामीले उपहार स्वरूप प्राप्त गरेका कृतिहरू हुन्। साहित्य, राजनीति, शैक्षिक तथा समाजसेवा क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदान छ। जीवराज घिमिरेज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँ 2016 बुइपा खोटाङमा जन्मनुभएका आदरणीय कवि, उहाँलाई मञ्चमा आउनको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसपछि हामी यस्तो नामलाई बोलाउँदैछौँ जसको नाम नै सोनाम छ, सोनाम सोल्टीज्यू। आदरणीय कवि सोनाम सोल्टीज्यू, जसको जन्म 2018 साल जाल्पा खोटाङमा भएको, उहाँलाई म मञ्चमा आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्छु। आदरणीय कवि सोनाम सोल्टी साहित्य, सङ्गीत, शिक्षण, राजनीति र समाजसेवाको क्षेत्रमा उहाँको विशेष योगदान रहेको छ। त्यसै गरी मनोज बालुवासय 2020 सालमा बुइपामा जन्मनु भएको, खोटाङ बुइपामै जन्मनुभएका कवि, उहाँलाई पनि म हार्दिक आमन्त्रण गर्दछु मञ्चमा। उहाँहरू हाम्रा बगरी हुनुहुन्छ, हाम्रो कविताको हाम्रो शिर हुनुहुन्छ। हामीले उहाँहरूले बनाउनु भएको बाटो हिँडेर हामी यहाँसम्म आइपुगेका छौँ। मैले अघि नै पनि भने, हाम्रो कवि, आदरणीय कवि, आज कविता वाचन गर्नुहुने कविहरूमध्येमा सबैभन्दा ज्येष्ठ कवि हामीमाझ आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। खेमरञ्जन भट्टराईज्यू हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ। त्यसै गरी अर्का हाम्रा वरिष्ठ कवि काशी राई पनि हाम्रो मञ्चमा, हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। काशी राई। हाम्रा कविहरू सबै उपस्थित भइसक्नु भएको छ। हामी एकचोटि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। काशी राई पनि आइपुग्नु भएको छ। खेमरञ्जन भट्टराई 1995मा लालीडाँडा खोटाङमा जन्माउनुभएका आदरणीय कवि हुनुहुन्छ। उहाँ हाम्रो अभिभावक, सबैभन्दा अभिभावक कवि खोटाङको। उहाँको भट्टराई वंश दर्पण, दुधकोशी इलाम, शहीदका सपना जस्ता महत्त्वपूर्ण कृतिहरू हामीले प्राप्त गरेका महत्त्वपूर्ण कृतिहरू हो, उपहार प्राप्त गरेका कृतिहरू। त्यसै गरी म खेमरञ्जन भट्टराईज्यूलाई मञ्चमा स्वागत गर्न चाहन्छु। खादा लगाइदिनु हुनको लागि गायिका रोशना राई आमन्त्रण गर्दछु। र काशी राईलाई म मञ्चमा मञ्चासीन भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। काशी राई 1998मा सिमपानी खोटाङमा जन्मनुभएका हाम्रा आदरणीय कवि हुनुहुन्छ। उहाँका बादलभित्रका ताराहरू कविता सङ्ग्रह प्रकाशित छ। उहाँहरूलाई म एकमुष्ट सम्मान गर्न चाहन्छु। खादा लगाइदिनु हुन गायिका रोशना रसिङ र हाम्रा स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग अरू अतिथिहरू पनि हुनुहुन्छ। हामीसँग हलमा महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। म उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक निवेदन गर्दछु। हाम्रा आजीवन सदस्यहरू हुनुहुन्छ राकेश राई, खोटाङ सेवा समाजका अध्यक्ष राकेश राईज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रा आजीवन सदस्य दाजु मणिकुमार राई, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ देवराज कटुवाल हाम्रो आजीवन सदस्य हुनुहुन्छ यस संस्थाको, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। त्यसै गरी लेखक तथा राजनीतिकर्मी सरल सहयात्री हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग लेखक कलाकार हुनुहुन्छ ज्ञानेन्द्र विवश, उहाँलाई पनि म यथास्थानमा अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ चर्चित लेखिका प्रगति राई, प्रगति राईज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भर्खरै पाउनुभएका छ हाम्रा यस संस्थाका पूर्व अध्यक्ष वरिष्ठ साहित्यकार टङ्क भट्टराईज्यू, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ बिन्दु अधिकारी ढकाल, साहित्यकार बिन्दु अधिकारी ढकाललाई पनि म यथास्थानमा अतिथिको लागि हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ प्राडा राजन प्रसादका पोखरेलज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ यस स्कुलका प्रधान अध्यापक राजकुमार राईज्यू, दाजुलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राजकुमार राई। साहित्यकार सीताराम पोखरेल हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुना मासिकका प्रधान सम्पादक शिवकुमार प्रसाईज्यूलाई पनि म यथास्थानमा अतिथिको लागि अनुरोध गर्दछु। साहित्यकार गायत्री कुमार चापागाई हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार लेखक राजेश सामगिन राईज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कथाकार लीलाराज दाहालज्यू हुनुहुन्छ, लीलाराज दाहालज्यूलाई पनि म अतिथिको हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर सुकराज राई लेखक हुनुहुन्छ यहाँ हामी माझ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखक वरिष्ठ साहित्यकार गणेश अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजनीतिकर्मी सुरेश राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार जय लम्साल हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार डाक्टर भागवत आचार्य हामीमाझ हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र मैले कार्यक्रम गर्ने क्रममा अलिकति मैले माफी चाहन्छु, जानुका राई हुनुहुन्छ हामीसँग लेखिका, चर्चित लेखिका, उहाँलाई पनि आज हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँको पनि कविता हामी सुन्दैछौँ। मैले यो किन पनि छुट्न गयो भने हाम्रा आज 15 जना जो कविहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको कविता स्मरण गर्ने र उहाँहरूलाई सम्मान गर्ने विशेष कार्यक्रममा पछि हामीले नयाँ पुस्ताको हाम्रै समकालीन पुस्ताको अहिले अतिथिको रूपमा उहाँ विद्यालय बस्नुहुन्छ, आउनुभएको जानुकाजीलाई पनि हामीले समेट्ने भन्ने कुरा भयो र उहाँलाई पनि यो कार्यक्रममा हामीले समेट्न पाउँदा हामीलाई गर्व लागेको छ।
पत्रकारहरू, समाजका कलाकारहरू लगायत सम्पूर्ण महानुभावहरू, यो आजको कार्यक्रम एक किसिमबाट भन्ने भने अलिक फरक किसिमको कार्यक्रम रहेको छ। रावासावा प्राज्ञिक समाज नेपालको स्थापना हामीले 2065 सालमा गरेका थियौँ र एक दशक बितिसकेको छ र यो एक दशकको बिचमा संस्थाले केही महत्त्वपूर्ण कामहरू गरेको छ।
र कविता वाचन गर्ने क्रममा म अब एउटा चाहिँ लक्ष्यपट्टि जाउँ। छोटकरी छोटकरी छ मेरो कविता, यो हुन त एउटा भन्नुभएको छ, तर एक दुईवटा म चाहिँ यसो यहाँहरूसँग चाहिँ माग्छु। र मेरो चाहिँ कविता पहिलेदेखि नै मैले एउटा चिरानी बोकेर गएको, त्यो चिरानी अहिले झन्झनै थोपिरहेछ। त्यो चिरानीलाई चाहिँ म यहाँ चाहिँ राख्न चाहन्छु। अहो कति सुन्दर मन्जिल जसको पाठ सिकाउने, उठ जागको सन्देशले सधैँ स्वर्णिम बिहानी बोलाउने। अनन्त अनन्तको सिर्जनाभित्र यो कोठाको बीच पनि प्रहरी राख्न सधैँ उदान तत्पर छ गुजरी यही प्यारो सिरानीको। हो यही निदाए कति कति भन्दै हामी वीर जाति, हो यही निदाए कति कति भन्दै हामी वीर जाति, स्वतन्त्र अझै सुन्दर स्वप्नको यही उता सिरानी माथि। खाली थोत्रो तिथोरो तन्ना राखी कति सुन्दर झुल, सजाउनु सधैँ व्यक्ति चित्र पसिना रक्तले नवीन फुल, रङ्ग भरी भरी लाली गुराँसको शोभा बढाई यही प्यारो हिमाल सिरानीको। धन्यवाद। अर्को सानो टुक्रा पनि सुनाइहालौँ। चाहिँ म यसो चाहिँ डुल्ने ओर्ने कार्यकर्ता हिँड्ने भएपछि अब हाम्रो भन्दा राम्रा चाहिँ अवस्था भएकाहरूले पनि त्यो फल्नाको छोरो किन हिँडेको, किन डुलेको भन्न थाले। अनि म पनि यसो सोचेर किन हिँडेको त भनेर भन्दाखेरि अनि मैले चाहिँ यसो एउटा चाहिँ निष्कर्षमा पुगेँ। हो म यात्री यस धरतीको मैले एक दिन फेर्नु परेको छ, छु म जीवित तर अल्पायु यस धरतीमै मर्नु परेको छ, त्यसैले त यहाँ केही गर्नु परेको छ। आखिर मलाई स्मृतिको लागि श्मशान होइन जहान चाहिएको छ। अनि मेरो मृत्युमा मात्र एकजना स्त्रीको आँसुभन्दा धेरै धेरै समाजमा स्नेह चाहिएको छ।
भोलि आउनु न अन्त
अब चाहिँ अब अलिकति यो किराँती सुनाएँ।
ममा आउँछ हौ यहाँ।
सत्यमा चाहिँ अब अहिले हाम्रो रावासावा प्राज्ञिक समाज भनेर भन्यौँ, तर मेरो एउटा चाहिँ धेरै पहिलेको चाहिँ भावना हो।
आउनु पर्फेक्ट हुन्छ।
हाम्रो चाहिँ देश जिल्लामा ठुल्ठुला चाहिँ
मैले यसको अगाडि चाहिँ खास राम्रो रहेछ होइन, पछाडि
अँ।
पर्यटकीय क्षेत्र हुन पाउने चाहिँ हाम्रा चाहिँ धर्मस्थलहरू तीर्थस्थलहरू छ।
चाहिँ बब्बाल रहेछ।
यसमा भानुमती पानीको खाइदियो चाहिँ तीर्थ भनेर मेला पनि लाग्थ्यो।
हजुर भाइ म डराएँ।
म त्यहाँ चाहिँ अग्रजहरूलाई सोधेर किन कसरी लाग्यो त्यो भानुमतीको चाहिँ भनेर भन्दाखेरि हाम्रो सागरमा आउने चाहिँ ठुल्ठुलो रक्सी खापानी कृपामा आउने चाहिँ नदी छन्, तिनलाई चाहिँ भानुमती गङ्गा भन्छ।
यसको पछाडि चाहिँ खास राम्रो रहेछ होइन, अगाडि अगाडि चाहिँ राम्रो रहेछ, अगाडि यस्तो आयो होइन, पछाडि होइन, पछाडि ब्याक चाहिँ राम्रो।
त्यो भानुमती गङ्गाको बारेमा मैले लेखेको थिएँ। त्यो पहिले त्यसलाई यो पहिले पनि थियो, यसलाई म यसलाई भनौँ। रमणीय वनको हरियालीमा शोभा सुन्दर मोती सरी दिव्य मनोहर कार्तिक जाई अमृतुल्य पानी सरी भने उत्तर पाउचलाई उत्तर बहिनी नाम रखाई निर्मल गङ्गा भानुमती तारे सारा भक्तलाई। शरीरले गाउँछन् मृग रमाउँछन् एकान्त कुटी सरी जङ्गलमा ताल लगाई पुतली नाच्छन् झ्याउटी हाँस्छन् प्रात शाम जनको मनलाई मोहित पारे शील सुशील नारी सरी सुन्दर तुलीको काठ सजाई भरे युगा युग भरे बनाई छ भानु कार्तिक साई आफ्ना सँगमा धरती सजाई गरी विवाह गर्ने घर फिर्दा यही परिरात वासपछि तन प्राप्त महा देखि कलिको आवागमन छाडी सारा भानु गए हुनको यही तीर्थासन। नदी अविरल गतिमा बहिन गङ्गा भानुमती कलिको सारा पाप काटी दिन्छन् मुक्ति मुक्ति गति। जन्ती सारा तीर्थ पनि, जन्ती सारा तीर्थ पनि हल्ते कारे पर्खी गङ्गा चुचुरा माथि लहर लहर सुन्दर शोभित गङ्गे ढुङ्गा यहीँ चल्छ रे कैलाशपुरीको पाप विनाशी मोक्ष भवन भन्दै दर्शक यात्रुहरूको हुन्छ यहाँ आवागमन। एकान्त गुफाको प्राङ्गण बिचमा हसिलो रसिलो पारी मुहार निस्की कलेरी जलको धारा अति सुकुमारी गङ्गावतार फर्की उत्तर पारी मुहार लहरा पहरा पहिरी माला सुतरी गर्दै आउँछन् अबला शरण लिन्छन् सावा खोला। कृष्ण रक्षक रुवा खोला, कृष्ण रक्षक रुवा खोला बायाँतर्फ बाउ सरी सुन्दरता सबै बाँकेको महान बराह बोकरी पुण्य भूमिको शोभा बढाई बादल खेल्छन् वरपर शङ्कर आफै ध्यान गर्छन् शिरमा बसी भानेश्वर। धाउँछन् आउँछन् भक्तहरू जप्छन् भाइ गङ्गे नाउँसित हुनेछन् करुणा पाई मनका चिन्तन काम तमाम।
भोलि आउनु ल, भोलि आउने कि
मृत्युमय ती भक्तलाई गङ्गा जलको तर्पण पाई मिला परम मुक्ति भरी सरकारी यहीँ ल्याई तीर्थ शिरोमणि रम्य स्थान दिने भक्तलाई गति लिन्छौँ हामी तिम्रै शरण।
कतिजना हुन्छ खेल्नु पाउँछ?
जय जय हे भानुमती।
व्यक्तिहरू जन्मिनु भएको छ र संस्थाले रावासावा प्राज्ञिक समाजले के महसुस
कला र कलाभित्रै अलि अवरुद्ध भएकोमा गाह्रो भएको छ, त्यसमा क्षमा। म जसो हुन्छ त्यो स्वरमा केही मेरो उसबाट सोझ आउने उसबाट वाचन गर्न लागेको छु। यो कला कलाभित्रै हुनु परेको छ, नगर्नु भनेर मेरो बुवाले लेख्नुभएको छ। त्यसका सम्बन्धमा म अहिले धर्मको रचना ल्याउन धर्मको दृष्टिले त्यसको ठ्याक्क यो
पाएन। कलकत्तासँग गइरहेको थियो।
देउतालाई दिने।
भनेको एउटा अत्यन्तै सम्पन्न र वैभवशाली ठाउँ रहेछ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ तपाईँ।
सक्रिय जीवनको कामना गर्दछौँ। धन्यवाद। डाक्टर धनप्रसाद सुवेदी अध्यक्ष।
चन्द्र नाचा महासचिव, मिति 2076 वैशाख 14 गते शनिबार। म अध्यक्षज्यूलाई सम्मान पत्र हस्तान्तरणका लागि म हार्दिक अनुरोध गर्दछु र कविज्यू कवि खेमराज भट्टराईज्यूलाई सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि म हार्दिक महासचिव बमबानियाज्यूलाई म अध्यक्षज्यूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो यार।
उपाध्यक्ष बमबानियाज्यूलाई म अध्यक्षज्यूलाई सहयोग गरिदिन। त्यसपछि जसराज किराँतीज्यूलाई सम्मान पत्र समर्पण गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि बलराम पोखरेलज्यूलाई सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कवि बलराम पोखरेलज्यू। त्यसै गरी कवि मदन लामाखुन्डे, मदन राई लामाखुन्डेज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राधेश्याम भट्टराईज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। राधेश्याम भट्टराईज्यू। त्यसै गरी कवि भक्त श्रेष्ठज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि विश्व श्रेष्ठज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कवि विश्व श्रेष्ठ। त्यसै गरी कवि धनराज राईज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय कवि धनराजज्यू। त्यसै गरी सुभाष राई, कवि सुभाष राईज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुभाष राईज्यू। त्यसै गरी डाक्टर विष्णु राईज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर विष्णु राईज्यू, साहित्यकार कवि डाक्टर विष्णु राईज्यू। त्यसै गरी कवि जीवराज घिमिरेज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कवि जीवराज घिमिरेज्यू। कवि सुनाम सोल्टीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कवि सुनाम सोल्टी। कवि मनोज बाबु आचार्यज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि लेखिका जानुका राईज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जानुका राईज्यू उहाँ बेलायतमा रहनुहुन्छ। समय पनि हामीले उहाँको सिर्जनाहरू सुन्ने अवसर पाएका छौँ र उहाँलाई सम्मान गर्ने अवसर पाएका छौँ। हामीलाई अत्यन्तै खुसी लागेको छ। हामीसँग हलमा थुप्रै अतिथिहरू हुनुहुन्छ। लेखिका धरारानी हुनुहुन्छ हामी माझ। उहाँलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धरारानी गायक रेवत राईजी हुनुहुन्छ, नवीन सङ्घर्ष हुनुहुन्छ। नवीन सङ्घर्षज्यूलाई पनि म यथास्थानमा अतिथिको लागि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जीवन राईज्यूलाई म स्वागत गर्न चाहन्छु। जीवनजीसँग धेरै पछि भेट भयो, खुसी लागेको छ जीवनजी।
अब हाम्रो कविता सुन्ने कार्यक्रममा छौँ हामीहरू। अब हामी अघि पनि मैले भने आज चाहिँ हामीले एउटा ठुलो तीर्थयात्रा गरे जस्तो यो कार्यक्रमलाई एउटा अवसरको रूपमा पनि हामीले लिएका छौँ। म आज कविता भन्नुहुने सम्पूर्ण कविहरूलाई सम्मान गर्दै, संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि सम्मान गर्दै आजको कविता वाचनको चरणमा म प्रवेश गर्न चाहन्छु। कविता वाचन दुई दुईवटा हुनेछ, कविहरूले दुई दुईवटा वाचन गर्नुहुनेछ कविता। हामीसँग समयको एउटा अभाव भएको हुनाले यहाँहरूको बारेमा हामीले जतिसुकै घन्टौँ बोल्दा पनि यहाँहरूको योगदानको बारेमा कम नै हुन्छ। त्यसैले त्यो कुनै समयलाई त्यो कुराहरू गरौँला। तर आज चाहिँ खालि यहाँहरूले आफ्नो कविता मात्रै सुनाएर जानुहुन म अनुरोध गर्दछु, किनभने हामीसँग समय छैन। म खेमराजन भट्टराईज्यूबाट कविता वाचनको श्रृङ्खला सुरु गर्न चाहन्छु। कवि खेमराजन भट्टराईज्यू।
आदरणीय सभापतिज्यू तथा उपस्थित सम्पूर्ण पत्रकार अभिभावकहरू, म अहिले पक्षाघात र यो आँखाको अपरेसनले गर्दा म
अनुरूप हामीले आजको यो कार्यक्रम आयोजना गरेका हौँ र त्यसैले यहाँ चाहिँ 15 जना कविहरूलाई हामीले सेलेक्ट गरेका छौँ र उहाँहरूका रचनाहरू हामी सुन्छौँ र यो छनौट पनि हामीले चाहिँ उमेरको हिसाबले अग्रज पुस्तादेखि छान्दै ल्याएका हौँ र यो क्रममा अब हामी पनि सम्पूर्ण हिसाबले पूर्ण नहुन सक्छौँ। कतिपय व्यक्तिहरू छुट्नु भएको छ, कतिपय व्यक्तिहरूलाई चाहँदा चाहँदै पनि हामीले समेट्न सकेका छैनौँ, कतिपय व्यक्तिहरू हाम्रो पहुँचभन्दा बाहिर पनि रहनुभयो। आगामी दिनमा यसलाई यो क्रमलाई अझै निरन्तरता दिँदै जानेछ भन्ने कुरा हामी हाम्रो संस्थाको तर्फबाट यहाँहरूलाई हामी विश्वस्त गराउन चाहन्छौँ। एउटा यो कारणले गर्दाखेरि यो भूमि चाहिँ अत्यन्तै साहित्य, कला, सङ्गीत र सिङ्गो वाङ्मयको हिसाबले अत्यन्तै उर्वर भूमि भएको हामी सबैले महसुस गरेकै कुरा हो र यो भूमिबाट आउनुभएका हाम्रा अग्रज साहित्यकारहरूका कविहरूका रचनाहरू सुनेर आज हामी आह्लादित हुनेछौँ र हामीले पनि त्यसबाट प्रेरणा लिनेछौँ। वास्तवमा हामीले
सबै रेकर्ड गर्न थाल्नुभयो कि?
दायरामा प्रवचन गर्ने र स्वीकृति गरिदिन अब माथि
कति वर्ष पुग्नुभयो बाबा? खै कति पुग्नुभयो त्यो त भन्नु भएन।
भन्नुहोस् तपाईँहरूले।
र अर्का कवि हुनुहुन्छ जसराज किराँती, उहाँको दुईटा कविता हामी सुन्नेछौँ। जसराज किराँतीज्यू।
आज सधैँको भन्दा अलिकता विशेष र सधैँको भन्दा धेरै पनि महत्त्वपूर्ण। त्यसो भन्नु खोजेको किन भनेदेखि म यो मञ्चको लहरमा आज खोटाङको अनुहार हेरिरहेको खुसी लागेको छ। यहाँ मैले ढोग्नुपर्ने दुईजना व्यक्ति हुनुहुन्छ, खेमरञ्जन भट्टराई र दाई काशी राई। त्यो पछाडि मै हुँ। सधैँ नै कविता भन्न थाल्दाखेरि म कविता केही पनि लेख्दिनँ भने जस्तो सुन्छु लाग्छ आफूलाई। अरूको कविता सुन्दै जाँदाखेरि म पनि त्यतिको लेख्न सक्छु जस्तो पनि लाग्छ। त्यसै सन्दर्भमा यहाँ अलिकता गुम्फनमा रहेका केही पुराना कविहरू यो मञ्चमा अहिले म देखिरहेको छु। केही अगाडि आएका नयाँ कविहरूलाई त त्यसै पनि देखि नै राखिएको छ, म सम्झिरहन्छु हरेकलाई। अलिक बुढो भएको नाताले गर्दा र बेलुका रक्सी खाने कामले गर्दाखेरि पनि सम्झना शक्ति अलिक हराएको हो कि भनेर कहिलेकाहीँ आफैले आफै शङ्का पनि गर्छु। तर जेसुकै होस्, आज जुन कविता वाचन यहाँ भइराखेको छ, बिल्कुल गुम्फनमा रहेका आफैले आफैलाई पछाडि पारेका केही साथीहरू यहाँ छन्। तिनीहरूको नाउँ भन्यो भनेदेखि म रिसाउला भन्ने डर मात्रै छ। तर धेरै राम्रो कविता लेख्ने साथीहरू छन् यहाँ, तर कविता लेखेर बाहिर नल्याइएका कति चाहिँ पैसा नपुगेर पनि भन्ला है, तर पैसा भएकाहरूले खोल्छ, नभएकाहरूले खोल्दैन, नभएकोहरूले खोल्छन् चाहिँ।
र तर जेसुकै होस्, राम्रो आयोजना गरायो हाम्रो रावासावाले। अध्यक्षज्यूलाई विशेष मेरो धन्यवाद छ। यस्तो किसिमको कार्यक्रम अगाडि पेश गर्दै लैजाउँ जाउँ। यो उत्साह हो, प्रोत्साहन हो। हामी लेख्ने भएर, लेखी टोपल्ने भएर भन्छु म, अझै लेखी टोपल्ने भएर पनि यो एउटा आयोजना गरेर हामीहरूलाई जीवित बनाइदिनु भएको छ तपाईँहरूले। यहाँ आज पत्रकार मित्रहरू पनि आउनु भएको छ। पत्रकार मित्रहरूले जहिले पनि एउटा कुराको याद गरिरहनुपर्छ कि यो खोजी हो, यो खोजी हो। पत्रकारहरूले यो खोजीलाई बाहिर निकाल्नुपर्छ, त्यो आशा पनि म गर्छु। र यहाँ म दुईटा कविता पढ्छु। यहाँ यो बानी भइगयो छ, मञ्च भेटेपछि यो माइक भेटेपछि बोलेको बोलेको भइगयो, नरिसाउनु होला, घरको नमान्नु होला। एउटा कविताको शीर्षक छ ट्याम्के परशु र म। परशु प्रधानलाई परशु मात्रै भनेको छु, ट्याम्केलाई हाम्रो डाँडा हो। भोजपुर र त्यो खोटाङलाई छुट्याएको छ त्यो डाँडाले। भोजपुरतिरका धेरै असल ठुला मान्छे भए, यतापट्टिको मान्छे कमजोर भए, त्यो पनि म चाहिँ भएँ भनेर मैले यहाँ लेखेँ। ट्याम्के परशु र म। उताबाट ट्याम्केलाई तिमीले हेरिरहेछौ, मैले यताबाट हेरिरहेछु। परशु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। उताबाट ट्याम्केलाई तिमी हेरिरहेछौ, मैले यताबाट हेरिरहेछु। परशु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। आकाशलाई अलिकता ढाकेर, त्यसो भनौँ आपसमा हामीलाई ढाकिदिएर त्यो आफू अग्लो हुनुको अभियान बोकिरहेछ र हामी आफ्नै बिन्दुको आकाश ओढेर उभेका छौँ। सायद म त्यसैको छेउतिर उभेको भए उभ्न पनि नसकेको आकृतिमा देख्छु। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्ल्याटा पारेर हामी बिचमा उभिएको छ। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुईटा फप्ल्याटा पारेर हामी बिचमा उभिएको छ। ट्याम्के एकातिर उकालाहरू चढेर त्यो अग्लो पनि छ, अर्कोतिर ओह्रालाहरू झरेर त्यो होचो पनि छ। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। पर्सु निसन्देह एउटै ट्याम्केमा हामी दुईटा यात्रा हिँडिरहेछौँ।
एटिटी भनेको
त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्। त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्, त्यहाँ डढेलो पनि भेटेका छन् र त्यो इन्द्रेणी, त्यो डढेलो यता मेरो यात्राको पश्चातमा ढुक्छ, मेरो सपनाको आगोमा त्यो फुस्स खरानी खस्छ र पर्सु मरेका मेरा सपनाका आगाहरू
दशरथ किराँती हुनुहुन्छ यति बेला कवि।
टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न खोज्छु।
उहाँले आफ्नो कविता वाचन गरिरहनु भएको छ।
र पर्सु मरेका मेरा सपनाका आगाहरू टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न खोज्छु। सायद यो विडम्बना हो कि आफ्ना नियतिहरू उचालेर म ट्याम्के उभिन खोज्छु। मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्का र भुवादार मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र? मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्का र भुवादार मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र? खोइ कहाँ क्षितिजको अडेस गरेर म विश्राम लिन सक्छु र? मैले ट्याम्केमा देखेको इन्द्रेणी आफ्नै रङहरूमा मेटिएको रिक्तता देख्छु। मैले ट्याम्केमा देखेको इन्द्रेणी आफ्नै रङहरूमा मेटिएको रिक्तता देख्छु। मैले हेरेको क्षितिज पनि आफ्नै शून्यतामा क्षतिग्रस्त देख्छु र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ, केही न केही विघटन र विध्वंस भइरहन्छ। अर्थात् हरेक पटक म आफ्नो आकृतिमा कहीँ न कहीँ मरिरहेको हुन्छु। पर्सु तिमीले ट्याम्केमा लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। पर्सु तिमीले ट्याम्केमा लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। कमसेकम केही पुतली र भमराहरू त्यहाँ उडेका, गुनगुनाएका, सुन्दै हेर्दै गरेका पनि छौ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ, तिमीलाई त्यो फुलेको छ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ, तिमीलाई त्यो फुलेको छ, राम्रो छ। तिमीले हेर्दा ट्याम्केमा बसन्त हेर्छौ, लालुपाते फुलहरू हेर्छौ। सायद म त्यहाँ चिहीले लछारेको व्यङ्ग थुप्रै जीर्ण रूप हेर्छु र सायद म बाँचिरहेको यो विधिमा आफ्नै रूप हेर्छु। उकालाहरू चढ्दै उभिनु उक्लिनु एउटा यात्रा, ओह्रालाहरू ओर्लिँदै तल ढल्नु एउटा यात्रा। पर्सु हामी एउटै ट्याम्केमा दुईटा यात्रा हिँडिरहेछौँ। यो शाश्वत सत्य हो कि हामी एउटै समयमा दुईटा मृत्यु मरिरहेछौँ। धन्यवाद। अर्को कविता शीर्षक छ राष्ट्रको खोजी। यो पञ्चायतको बेलामा लेखेको हुँ यो कविताहरू। त्यस बेला मैले इन्द्रचोक प्रहसनलाई मात्रै काठमाडौँ भनेको थिएँ, राम्रो छ भनेको थिएँ। अहिले यो इन्द्र चोक र असनहरू त्यस्तै जस्ताको तस्तै छ।
मैले बनाउनु खोजिरहेको।
त्योभन्दा धेरै सुन्दर सुन्दर दरबारहरू यहाँ छन्, सुन्दर सुन्दर घरहरू छन्, सडकहरू छन्, त्यहाँ सुन्दर गाडीहरू पनि छन्, सब कुरो छन्। त्यो बेलाको र यो बेलाको अन्तर धेरै बढिसक्यो। तर त्यसलाई त्यो बेलाकै रूपमा तपाईँहरूले एकपल्ट सम्झिदिनु भएदेखि पुग्छ।
तिमी यार जामलाई
त्यस बेला अब अलिक डराइन्थ्यो कविता लेख्नु पनि, नडराएर लेख्ने हुन्छ।
हाइलाइट कस्तो कस्तो
लगिहाल्थ्यो पुलिसले, मजाले राम्ररी लान्थ्यो अनि मजाले खुवाउँथ्यो र धन्यवाद भयो, पुग्थ्यो।
हो
हामीले भोगेका पनि छौँ। र मैले राष्ट्रको खोजीमा यो अलिकता विद्रोहात्मक या त कस्तो छलो कविता हो।
हाइलाइट हेर्नुहोस् है।
म रगत र मासु बिनाको भइसकेको छु, म रगत र मासु बिनाको भइसकेको छु र मलाई उसले कसरी खाइरहेछ त्यो कुरा हेर्न चाहिरहेछु।
गरेको
उसले मलाई खायो भनेर टन्काएर भन्ने ठाउँमा थियो, तर त्यो पुगेन त्यस बेला। र मलाई उसले कसरी खाइरहेछ त्यो कुरा हेर्न चाहन्छु। अब कति खाइन बाँकी छ भन्ने कुरा म आफ्नो हरेक अङ्गमा खोजिरहेछु। म बोलिरहेछु या आफ्नो मायामा कराइरहेछु, म यात्रा गरिरहेछु या फाँसी घरतिर हिँडिरहेछु, यो बुझ्नको लागि म आफ्नो शरीरभरि आत्मा खोजिरहेछु। म यात्रा गरिरहेछु या फाँसी घरतिर हिँडिरहेछु, यो बुझ्नको लागि म आफ्नो शरीरभरि आत्मा खोजिरहेछु। घाँटी तेर्स्याएर शहीद हुने साथीहरूलाई सम्झन्छु र मुक्तिको सन्दर्भमा भनिएको घोषणाहरूको मनन गर्छु। जसलाई युग निर्माणार्थ पठाइएको थियो ती सहयोद्धाहरू भेडा बनाइए र ती हराए। हो, अहिले ती हराएका साथीहरू भेट्न चाहिरहेछु। राक्षसहरूको बगलमा देवदूत र मान्छे खोजिरहेछु र ती हराए। हो, अहिले ती हराएका साथीहरू भेट्न चाहिरहेछु। राक्षसहरूको बगलमा देवदूत र मान्छे खोजिरहेछु। हाम्रो घाँटी पनि छैन, छातीहरू पनि छैन, हाडखोरको एउटा सानो थुप्रो शरीरलाई थुप्रोलाई शरीर भन्ठान्छौँ। हाम्रो घाँटी पनि छैन, छाती पनि छैन, हाडखोरको एउटा सानो थुप्रोलाई शरीर भन्ठान्छौँ। आधा शरीर मान्छेको र आधा शरीर साँडेको, हेर्दाखेरि मान्छे नै भन्नुपर्ने अनौठो हुलभित्र म आफ्नो यात्राको किनारा खोजिरहेछु।
यो टाइपको चाहिँ कसले
सायद म आफ्नो राष्ट्र खोजिरहेछु। तिमीलाई देखेपछि मैले खोजेको मान्छे तिमी नै हो जस्तो लाग्छ।
राम्रै नानी राम्रै हान्छ।
तिमीलाई देखेपछि मैले खोजेको मान्छे तिमी नै हो जस्तो लागिरहेछ र राष्ट्र निर्माता तिमी हो भन्न मन लागेको छ। नभन्दै तिम्रो हात खुट्टाको हावभाव, तिम्रो आँखाको नानी ठिक मैले ठानेको जस्तै उद्रिक्त छन्। तिम्रो आँखाको काम विस्तुर नजाने गरी शिष ताक्नु हो, जो बिल्कुल ठिक पनि छ। तिम्रो पाखुरीको काम नखुस्कने गरी बन्दुक समात्नु हो, जो बिल्कुल मजबुत पनि छ। तिमीलाई बाटोमा आइरहेको देख्दा मैले खोजेको मान्छे आइपुगेको भन्ने लागेको छ। तिमीलाई बाटोमा आइरहेको देख्दा मैले खोजेको मान्छे आइपुगेको भन्ने लागेको छ। तिम्रो विश्वासमा, तिम्रो उपस्थितिमा मैले मेरो इतिहास लेख्न र सच्याउन खोजिरहेछु। तिमीले मलाई धोका नदिनु, नझुक्याउनु। मेरा साना साना नानीहरू छन्। एकजना पिता भर्खर तिनीहरू भोक भोके बसेका छन्। एकजना पिता पर्खेर तिनीहरू भोक भोके बसेका छन्। युद्धभूमिमा पुग्नु पिउने एक पिउले पानी लगिदिए पुग्छ, मेच खानाबाट एक मिक्सन भात पुर्याइदिए पुग्छ। तिमीलाई देखेपछि ममा रङ चढे झैँ भइरहेछ, ममा नसा लागे झैँ भइरहेछ। तिमीले नभन्नु, म तिमीलाई मेरो इतिहासको उद्घाटन गर्नु मञ्चमा आऊ भन्छु।
आदरणीय कवि जसराज किराँतीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसपछि हुनुहुन्छ हामी माझ बलराम पोखरेलज्यू, उहाँलाई दुईटा कविता वाचनको लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु। बलराम पोखरेलज्यू।
खोटाङ जाने यहाँबाट।
कार्यक्रमको अध्यक्ष डाक्टर धनप्रसाद सुवेदी, उपस्थित साथीहरू, मेरा समकालीन साथीहरू, मभन्दा केही उमेरमा तल भएका पनि साथीहरू, कवि साथीहरू, वर्तमान कवि साथीहरू, मेरो नमस्कार छ। मलाई यस्तो अहिले याद आएको छ, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा 24-25 सालतिर हामीले गर्दा कार्यक्रम गर्दा यस्तै हुन्थ्यो। यो जसराजी, भक्तकुमार श्रेष्ठजी लगायत विष्णुकुमारजीहरू यहीँ हुनुहुन्थ्यो। उहाँहरूलाई यो कुरा आयो होला सम्झना। माननीय टङ्कराई उहाँ एउटा चाहिँ त्यस बेला त्यो राम्रो संस्थामा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। र मेरो चाहिँ के छ कुरा भने,
किनभने मैले भनिसकेँ, 48.5 वर्ष नोकरी गरेको छु, त्यो नोकरीवाला जागिरवाला पनि मान्छे। जागिर खाएर जागिर भएर अमिर हिँड्दछन् एक थरी, यो डाहा होइन यो होइन ईर्ष्या, चुप बस्नु कसरी। यही हो दबाब हिसाब गर्दा पुग्दैन खानालाई, के गरी थुप्रे सुनका डल्ला ती अन्य सेवलाई, साथी ती धुर्तहरूलाई।
हेरेर हेरेर त्यसरी राम्रो
यसलाई यही
बेसी नहेरेको राम्रो आउँदैन।
अब अर्को कविता फर्केर हेर्दा आफ्नै कथा, म बडा धार्मिक मान्छे। हाम्रो नयाँ घर मेरोको प्याउनाको रुख खाल्साको अहिले नाम निशान छैन। विनाशको कथा भन्ने बेलामा सम्झे त्यो कति महत्त्वपूर्ण छ। कलाको कनक चम्पाको फुल कति सुगन्धित र कति राम्रो थियो। फक्रिन लागेको सेतो कनक चम्पा शङ्ख जस्तो आकारको खै त आज। लङ्का सानीका दानाका राति गेडी दौरामा फेरभरि पारेर मक्ख भएको दिन खै आज।
पोस्टहरू त्यहाँको खिच्नु भनेर भनेको कि
ढुकुरधारमा गाई चराउँदा कान्छो बाबुले भनेको दन्ते कथा, तिनपातीको जरुवा पानीमा पौडी खेल्दाको व्यथा, दियालेको ठकुरीको बेठीको दिन सिलगढी घाटमा पितृबोटे बैदार भिनाजु भाइ ज्वाइँको कथा, पुराणको साङ्गे बालीको दिनमा टपरीमा दाल भात खाएको दिन, राई भन्ज्याङको कोइली मुला वर्षमा दुई पटक मात्र खान पाउँदा कति
पोस्टहरू मेरो
खै त्यो दिन आयो त।
बिचमा हुन्छ
भाकल पुरा गर्न हाम्रो घर लिएर आफूको बोटै नजिक डाँडामा रावा खोला र दुधकोसीको जोबान हेरेर साथी राखेर
तर अलिक के छ
निरीह परिवारका साना बच्चा भोग दिएको छेलेर मारेको के को लागि अझै थाहा भएन। दिक्तेल मध्य कालीका भगवतीलाई भोग दिएको काटेर मारेको त्यो सानो कालो पाठी जसलाई आमाको दुध छुटाएर रहेको थियो र मारेको थियो, के को लागि भोग के को लागि अझै अनुत्तरित छ मेरो प्रश्न। थाहै नपाई बलि चढाइएका ती परिवारका साना बच्चा र बाख्राको दुध मुखे पाठी अब मलाई फिर्ता चाहियो। ए मेरा भगवान, ए मेरा परिवार, ती मेरा साना गृह परिवार मलाई वरदान देऊ, मलाई फिर्ता चाहियो। अब मलाई दुध मुखे त्यो कालो पाठी सगल्ती फिर्ता देऊ, साथै शान्तिका प्रतीक ती निरीह परिवारका बच्चा जस्ताको तस्तै फिर्ता देऊ। धन्यवाद।
लामा टोलीज्यूलाई कविता वाचनको लागि यस पोडियममा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
नमस्ते। मैले सम्मेलन सम्बोधन गर्दिनँ, किनभने समय धेरै अलिकति अलिक छ। त्यहाँले मैले कविता मात्रै भन्छु। त्यति बेला बिदा हुने भनेको छ, म बिदा भएर आउँछु, आज कविता भन्छु।
यो
यो माफी
बाइक यतिकै थियो खालि हामीले
धेरै माफी छोटो लेख्छु। मेरो कविता लामो हुँदैन, छोटो हुन्छ। र
पनि हेऱ्यो
कुरा चाहिँ के हो भने अहिले म जीवनको कविता भन्न चाहन्छु। स्वर अलिक घाँसे घाँसे छ,
तिमी कहाँ गयो फोटो पठाइदिन्छु दामी
तपाईँहरूले सम्झिँदै पनि बुझिदिनु होला।
कलेज कति नजिक के भयो
जीवन बारेको कविता सुनाउँदैछु।
जाउँ न, हाइलाइट आयो कोही
शीर्षक रहेछ आहार। आहार। फुलहरूको बस्तीमा
डबल साका पाउँछ न यार एउटा
पातहरू झर्दै थियो, फुल रोपेकै चिन्ह त्यसै नै त थियो। मेरो मनभन्दा अन्तै कतै फुलेछ।
चर्चितै भएछ नि त मान्छे।
मेरो मनको फुलबारी चाहिँ अझै अन्तिम है, अन्तिम एउटा यो समसामयिक मेरो कविता छटाएर कविता छोटो म कविता लामो लेख्दै लेख्दिनँ, अनि लामो समय लेख्नु पर्छ।
हामी एउटै
यो पनि अलिकति पुरानै जस्तो हुन्छ,